मिख्खा बोउजु जापानमा प्रयोग गरिने एउटा उखान टुक्का हो कि। मिख्खा बोउजु जम्मा दुईवटा शब्दहरू मिलेर बनेको छ नि त, होइन? तर यसको मिनिङ जानिसकेपछि, बुझिसकेपछि चाहिँ मलाई चाहिँ इनर भाइब्स कस्तो आयो भने कुनै पनि कुराहरू बुझाउनको लागि चाहिँ एकदमै धेरै शब्दको चाहिँ भण्डारण हुनुपर्छ जस्तो चाहिँ लागेन कि। मिख्खा बोउजु ठ्याक्कै यसलाई चाहिँ नेपाली भाषामा कुन अर्को कुन उखान टुक्काले भन्छ भन्ने कुरा चाहिँ मैले अध्ययन गरेर अथवा चाहिँ सर्च गरेर पनि ठ्याक्कै चाहिँ भेट्टाइनँ। सायद चाहिँ तपाईँलाई चाहिँ थाहा हुनसक्छ। यदि थाहा छ भने कमेन्ट गर्नुभयो भने मेरो लागि पनि अध्ययन हुन्छ, होइन? अब यसको बारेमा चाहिँ मैले थोरै व्याख्या गर्छु। मिख्खा बोउजु भन्छ कि जापानमा चाहिँ। अनि कुनै पनि काम चाहिँ सुरु गरिहाल्ने तर चाहिँ कन्टिन्यू गर्न नसक्ने कि हामी एकदमै धेरै हुन्छौँ नि त्यो, र हामी मात्र नभएर लगभग सबै मान्छेहरूले गरि नै राखेको हुन्छ कि। सुरुमा गर्दै गर्दाखेरि त एकदमै अल इफोर्ट लगाएर चाहिँ कुनै काम चाहिँ सुरु गरिहाल्ने, 2-3 दिन लागिसकेपछि आज चाहिँ जर्नी लामो हुन्छ नि त, त्यो लामो जर्नी भन्दा पनि सुरुमै अलि फास्ट ट्र्याक तरिकाले जान खोज्ने, अनि चाहिँ गन्तव्यमा नपुग्दै चाहिँ छोडिदिने कि। अनि यसले चाहिँ त्यो कुराको समग्र माहौललाई चाहिँ भनेको छ कि। मिख्खा भनेको चाहिँ जापानमा चाहिँ 3 दिन भन्ने अर्थ लाग्छ कि, बोउजु भनेको चाहिँ एज अ मङ्क भन्छ, होइन? अनि चाहिँ कुनै पनि काम चाहिँ सुरु गर्यो अथवा चाहिँ एकदमै अल इफोर्ट्सले गरिरहेछ, अब त्यसलाई चाहिँ कन्टिन्यू दिन सक्छ कि नै भन्ने कुरा भयो कि। मिख्खा बोउजु मात्र हो कि भनेको चाहिँ यो मान्छेले चाहिँ एकदमै अब यो चाहिँ कस्तो प्रसङ्गमा गरिन्छ भने कोही मान्छेले चाहिँ एकदमै धेरै काम चाहिँ गरिरहेछ तर चाहिँ कन्टिन्यू चाहिँ दिन सक्दैन है भन्ने जस्तो चाहिँ मलाई भाव आयो भने कि। जस्तै चाहिँ जापानिज भाषा पढ्छन् नि त, 1-2 दिन त आमामा हिरागाना काताकाना त उनीहरूले त आगो पार्छ, होइन? आगो पार्छ। त्यसपछि चाहिँ अब त्यसभन्दा पछि चाहिँ यसले चाहिँ जान्न है, यो चाहिँ 1-2 दिन मात्र टिक्ने हो त्यस्तै भन्छ नि त नेपालीमा। यिनीहरूले चाहिँ के भनिदिन्छ भने मिख्खा बोउजु भनेको चाहिँ यो पनि 2-3 दिनसम्म चाहिँ जाने हो सुरुमा, त्यसपछि चाहिँ यसले चाहिँ कन्टिन्यू गर्न सक्दैन। त्यो किसिमको भावना आयो भने चाहिँ त्यो किसिमको प्रसङ्ग, समग्र प्रसङ्गलाई चाहिँ बुझाउनको लागि चाहिँ यो कोतोवाजा प्रयोग गर्छ कि। कोतोवाजा भनेको चाहिँ उखान टुक्का कि, यो उखान टुक्का प्रयोग गर्छ। हाम्रो नेपाली भाषामा पनि त्यो किसिमको कुन उखान टुक्का छ ठ्याक्कै, अब पक्कै पनि छ, हाम्रो नेपाली भाषा पनि एकदमै स्ट्रङ छ नि त। अनि यो किसिमको समग्र माहौललाई चाहिँ एउटा सामान्य कुराहरूले भन्दै गर्दाखेरि, बुझाउँदै गर्दाखेरि चाहिँ एउटा राम्रो अध्ययन हुँदो रहेछ कि। अनि मिख्खा बोउजु चाहिँ म पनि एकदमै धेरै पटक भएको छु, किनकि एकदमै अब मान्छेहरूको चाहिँ मान्छे हुन त हो के भन्छ भने अथवा हामीलाई सृष्टिकर्ताले भनौँ अथवा चाहिँ त्यसलाई चाहिँ फरक फरक नाम दिन्छ, कसैले भगवान् भन्छ, कसैले परमात्मा भन्छ, कसैले सृष्टिकर्ता भन्छ, जसले दिए तापनि कि मान्छे चाहिँ यो धरतीमा आइसकेपछि उसको एउटा मेन क्यापेसिटी चाहिँ हुन्छ अरे, मेन चाहिँ एउटा हुन्छ, अरू पनि गर्न सक्ने कुराहरू चाहिँ एकदमै धेरै हुन्छ, मेनली त एउटा हुन्छ नि त होइन। बाटोहरू एकदमै धेरै हुन्छन् तर मेन रोड भन्ने हुन्छ नि त एउटा, होइन? त्यस्तै चाहिँ मान्छेको पनि एउटा चाहिँ मेन क्यापेसिटी हुन्छ, त्यसैमै चाहिँ अगाडि गइराख्यो भने हुने हो। तर चाहिँ हामी चाहिँ अल्झिन्छौँ कि कुन मेन रोड हो भन्ने नै थाहा नपाइसकेपछि त अल्झिने कुरा भयो। अब के गर्छौँ भने अलि दिन अलि दिन है, अनि चाहिँ केही समय चाहिँ एकदमै अल इफोर्ट्स लगाएर गर्ने होइन, अनि चाहिँ पछि चाहिँ त्यसलाई चाहिँ एज अ गन्तव्यमा चाहिँ नपुग्दै चाहिँ छोडिदिने। कति धेरै कति धेरै कुराहरू त्यस्तै भएर बित्छ कि। अब है हाम्रो नेपालको प्रसङ्ग उठाएर कुराकानी गऱ्यो भने चाहिँ +2 भ्यायो है, +2सम्म त त्यस्तो मिख्खा बोउजु हुनुपर्ने स्थितिहरू देखिन्न। त्यसपछि चाहिँ लोकसेवातिर जान्छ, लोकसेवा पनि होइन कि क्या हो मेरो साइड भन्छ, अलि दिन त मेनली पढ्छ नि त, होइन कि क्या हो यो मेरो साइड भनेर छोडिदिन्छ होइन। लोकसेवा छोडिसकेपछि चाहिँ फेरि अर्को शिक्षक सेवातिर जान्छ, ए शिक्षक सेवा पनि यो पनि अलि दिन त पढ्छ, फेरि एकदमै मिहिनेत गर्छ कि होइन हौ यो मेरो साइड होइन भन्छ, त्यसलाई पनि छोडिदिन्छ। त्यसपछि अर्को साइडतिर जाला, कसैले चाहिँ भिडियोग्राफीतिर जाला, अलि दिन राम्रो राम्रो भिडियोहरू लिन्छ होइन। त्यसपछि हैछ कि क्या हो यति हैछ कि जस्तो पनि लाग्छ कि, त्यसपछि त्यसलाई पनि छोडिदिन्छ। त्यसपछि चाहिँ फेरि अर्को साइडमा जान्छ, अब चाहिँ अर्को कोरियन ल्याङ्ग्वेज पढ्ला होइन। यो कोरियन ल्याङ्ग्वेजमा सुरुमा चाहिँ क्या पढिदिने घोकिदिने, ए यही हो क्या मेरो बाटो जस्तो लाग्ने, तर कन्टिन्यू एज अ गन्तव्यसम्म नपुगिकन छोडिदिने कि। त्यसपछि यस्तै गरेर चाहिँ मान्छेले चाहिँ आफ्नो जीवनमा एकदमै धेरै कुराहरू चाहिँ छोडेर गएको हुन्छ कि। अनि चाहिँ त्यो किसिमको भाव अथवा चाहिँ यो मान्छेले चाहिँ यो गरिरहेको छ है भनेर चाहिँ अर्को मान्छेले त हेर्छ नि त होइन। अब त्यो किसिमको भावलाई चाहिँ कसरी भन्ने त भन्ने विषयको एउटा समग्र ज्ञान भनेर चाहिँ यो प्रोभर्बले चाहिँ दिएको छ जस्तो चाहिँ मलाई लाग्छ कि। अब सबैको चाहिँ बुझ्ने स्टाइल चाहिँ फरक हुन्छ होइन। अब तपाईँले सोच्ने तरिका र मैले सोच्ने तरिका एउटै हुनुपर्छ भन्ने पनि भएन, त्यही भएर त तपाईँ र म चाहिँ फरक फरक छौँ नि त होइन।
तर चाहिँ यो किसिमको माहौल अथवा चाहिँ यो किसिमको भावलाई चाहिँ हामी चाहिँ कसरी व्यक्त गर्न सक्छौँ है भन्ने कुरालाई चाहिँ समग्रमा भन्न खोजिरहेको हो होइन। अनि चाहिँ यस्तै एकदमै डिप मिनिङ भएको कुनै उखान टुक्का जान्नुभएको छ भने कमेन्ट गर्नुभयो भने साँच्चीकै एकदमै धेरै धन्यवाद दिन्छु होइन, आभारी हुन्छु के भन्छन् नि होइन। त्यस्तै अब जापानमा भने आरिगातो गोजाइमासु भन्छन् होइन, अब आरिगातै हुन्छ। मिख्खा नो बोउजु चाहिँ नभनौँ है, सबै चाहिँ एउटा आफ्नो स्ट्रगल जे छ, आफ्नो चाहिँ स्ट्रेन्थ जे छ त्यसमा काम गरौँ, स्ट्रेन्थमा चाहिँ स्ट्रगल गरौँ भनौँ न। त्यसो भन्दाखेरि चाहिँ सजिलो होला होइन, मिल्ला। अनि अब बनिन्छ हिँड्दै गर्दै गर्दाखेरि। अब लाइफमा चाहिँ सबै कुराहरू सही नै अथवा चाहिँ मिलेर नै बनेको हुनुपर्छ है भन्ने चाहिँ हुन्न कि, हिँड्दै जाँदै गर्दाखेरि बिग्रिन्छ। अब बिग्रेको कुरा अथवा चाहिँ कुनै कुराहरू चाहिँ छोड्नु पर्ने स्थिति पनि आउँछ कि, राम्रो कुराहरूलाई चाहिँ पनि छोड्नुपर्ने स्थिति आउँछ। त्यसलाई छोड्दै अनि पाठ सिक्दै नै अगाडि बढ्दो रहेछ कि लाइफ भने चाहिँ। लाइफको चाहिँ आफैमा चाहिँ डिफिनेसन खोजेर अथवा चाहिँ यस्तो बनाउँछु भन्दै जाँदै गर्दा पनि लाइफ त हामी त त्यही त हो लाइफ भने चाहिँ है। म अहिले जसरी प्रस्तुत भइरहेको छु, म अहिले जे छु त्यही त हो लाइफ भनेर चाहिँ मैले बनाउनु पर्दैन कि लाइफ। लाइफ हिँडिरहेको हुन्छ, त्यो लाइफले चाहिँ पाठहरू सिकाइरहेको हुन्छ, त्यो पाठले चाहिँ हामीलाई चाहिँ अनुभव दिइरहेको हुन्छ नि त। अनि चाहिँ हामी समग्र यिनी कुराहरूले चाहिँ मिलाउन खोजिरहेको हुन्छौँ। अनि सबै कुराहरूको भाइब्सलाई चाहिँ थोरै कुराहरूले चाहिँ व्यक्त गर्दै गर्दाखेरि चाहिँ मिख्खा नो बोउजु चाहिँ एकदमै मलाई चाहिँ प्रिय लागेको उखान टुक्का भनौँ होइन, एकदमै प्रिय लागिरहेछ। अब सबैजनालाई चाहिँ अब जापानमा हुनुहुन्छ भने जापानिज भाषामा कमेन्ट गर्न सक्नुहुन्छ, नेपालमा हुनुहुन्छ भने नेपाली भाषामा गर्न सक्नुहुन्छ। म त नेपालीमा बोलिरहेको छु, अब इङ्ग्लिसमा कमेन्ट गर्नेहरूले फेरि नेपाली बुझ्नुहुन्न होला होइन, यस्तै गाह्रो छ। ओके, यहाँसम्म चाहिँ एकदमै शान्त तरिकाले हेरिदिनु भयो, एकदमै धेरै thank you so much. हामी अर्को भिडियोमा पनि फेरि भेट्नेछौँ। आजलाई चाहिँ यहीँसम्म गरौँ है त। ओके।